पनि हस भनी मान्छ, जसले जे जे भने पनि हस भनी मान्छ, को आफ्नो को बिरानो सबलाई आफ्नो ठान्छ। उल्टो सुल्टो उल्टो सुल्टो उल्टो सुल्टो जे गर्न नि हुन्छ तयार। आयो हर्के हल्दार, आयो हर्के हल्दार, आयो हर्के हल्दार।
जुटको हो नि।
दिदी चिया।
ए भगवानका लीला, सबै कुरो सकिसकेको छ त, अब कम डाउन हुन। Why are you angry?
यस्तो बेला म नरिसाएर यो रिसाउनु पर्थ्यो तँलाई?
ड्युटीले एकदम ठिक भनेको हो। त्यो झगडे बिस्नेको कारणले मैले जेलको चिसो हावा खानु पर्यो। त्यसले षड्यन्त्र गरेर जेल बस्दा पनि शरीरमै चित्त बुझाउनु पर्यो मैले। मलाई अहिलेसम्म चित्तै बुझेको छैन।
यो मामा पनि कति एउटै कुरामा अल्छी राख्या होला, रात गई बात गई। Think it.
यो सब यही स्वयम्वरले गर्दा भएको हो।
मैले माफी मागिसकेँ त दिदी, अब के गर्नु पर्यो भन्नु त?
माफी मात्र मागेर हुन्छ यत्रो ठुलो काण्ड मचाएपछि?
स्वयम्वरले त तिम्रै राम्रो हुन्छ भनेर त्यसो गरेको हो, तर त्यो कपाल फुलेर ओइल्याएर झर्न लागेको झगडे बिस्नेले यस्तो बच्चीले त्यस्तो गर्नु हुँदैन भनेर सम्झाउनु पर्दैन थियो।
ह्या, यो असती मामा पनि यो मङ्सिरको चिसो महिनामा त कसरी टाटो बनाउने भन्ने कुरा सोध्न छोडेर जतिखेर नि के जेलको चिसो हावा मात्रै सम्झिराख्या।
बेमान, त्यो बेमान झगडे बिस्नेको बाउको बिहे नदेख्यो भने त म आफ्नो बारीमा एक सोच्दिनँ, दुई सोच्दिनँ, तिन सोच्दिनँ। बेमान!
बेमानजी, बेमानजी!
असती, मेरो मामा त खट्रै टाल्ने रिसाएर गयो त यार। रिसाएपछि त मेरो मामाले आएकै देख्दैन, अब कहाँ गएर के गर्छ भन्ने कुरो भगवान्लाई पनि थाहा हुँदैन। के गर्ने होला?
के गर्नु पर्दैन, ऊ त्यहाँ बारीमा गएर हरियो साग टिपेर लगेर तेरो मामालाई पकाएर खान दे।
चुप, जो चोर उसैको ठुलो स्वर।
के भने असती, यसको त अनुहार देख्ने निचेर मर्दिउँ जस्तो लाग्छ। खाना
काका, हजुरले हामीलाई बोलाउनु भएको हो?
हो, मैले नबोलाइकन त तिमीहरू यहाँ किन मुन्टिन्थ्यौ र बासी भात? इन्द्रकमल, त्यो मैले तासेर राखेको बिडले त।
काका, अब त्यो रिस उठ्ने बेला काम गरौँ नि, रिस त भुसुक्कै मर्छ के।
काका, यो बिड तार्न लागि हामी सघाइदिउँ गुन्द्रुक साँधेर।
ए बासी भात, आफ्नो ढाडको छाला सोझ्याउन किन
कति हाने के, कति हाने, कति पिटे हामीलाई, हाम्रो गल्ती त के थियो भन्नु त ल यार। जहिले पनि हिर्काएको, जहिले पनि हिर्काएको, कति हिर्काएको तपाईँले हामीलाई?
गल्ती तिमीहरूले होइन बासी भात, गल्ती मैले गरेको छु। तिमीहरू दुईजनाले त उल्टो झुन्ड्याएर खोर्सानीको पुत पुत धुप हाल्नु पर्ने तिमीहरूलाई। बासी भात हो, तिमीहरूले झुकाएर मलाई त्यो बेमानसँग माफी माग्न लगायो होइन?
होइन नै काका, तपाईँले नझुक्किकन माफी मागेको हो।
त्यो बेमानसँग माफ माग्दा मेरो मान घट्यो भने तिमीहरूलाई लागेन?
त्यस्तो होइन काका।
कस्तो हो त?
घटनालाई तपाईँसँग मान हुनु पर्यो नि, मानै छैन। आइया
कति कुटिरहेको, जब त्यति माफी माग्दैमा तिमी सानो हुन्छौ। गल्ती त तिम्रै त अनि।
हो बासी भात तँलाई बे गरेर ल्याउनु पनि मेरो गल्ती नै हो। अब एउटा जार खोजेर टिको टालो गरेर तँलाई पठाइदिएर गल्तीको प्रायश्चित गर्छु।
गल्ती त मैले गरेछु, यस्तो राक्षसलाई मान्छे बनाउने कोसिस गरेछु। हे भगवान, जेसुकै गर, तिमीलाई जति भन्दा पनि लागेन, अब तिम्रै मर्जी गर।
मदिराको जस्तो बोली भए पो लाग्थ्यो बासी भात, बोल्न नभई करेलाको झोल ओकाल्छ। बासी भात कहाँ गयो केटा?
काका हामी तल छौँ। काका तपाईँ यो तलतिर नझुक्नु, तपाईँलाई झुकेको पटक्कै सुहाउँदैन।
यो चार भित्ताले बनेको निर्जीव वस्तु मात्र घर हुँदैन बागमती। घर भनेको त परिवार पनि हो। हामी एकजुट भयौँ भने एक अर्काको अँगालोमै सुरक्षित बस्न सक्छौँ।
सुरक्षित हुनलाई पनि त ओत लाग्ने ठाउँ चाहियो बुढो। यो भावनात्मक कुरोले मलाई फकाउन नखोज्नु है। दुःखको झरी बर्सिनलाई बर्खायाम नचाहिँदो रहेछ।
जतिसुकै ठुलो झरी आए पनि तिमी मेरो साथमा छौ। योभन्दा ठुलो ओत के होला र बागमती? घरको मुली काका सकुशलै हुनुहुन्छ। यस्तो जाबो घर त फेरि पनि बनाउला नि।
बाबाको आशीर्वाद, आमाको माया सबै थियो यो घरमा। अब नयाँ घरमा त्यो आफ्नोपन कसरी पाउने?
घरको इतिहास जोगाउनु खोजे भए हामीले हाम्रो अभिभावक गुमाउनु पर्थ्यो बागमती। यो सबै बिर्सेर तिमी खुसी भएर बस।
म मेरो लागि दुखी भएकै होइन, म त तिम्रै भरमा त बस्ने हो। तर तिमीले यो सब कसरी झेल्छौ, नयाँ सुरुवात कसरी गर्छौ, यही चिन्ताले दुखी छु म।
मेरो चिन्ताले तिमी दुखी भएर नबस, खुलेर हाँसिदेऊ। तिमी हाँसिदेऊ मात्र भने पनि मेरो आँट हिम्मत सबै फर्केर आउँछ। प्लिज बागमती, हाँसिदेऊ न।
झरेबिन्जी, झरेबिन्जी, अँ झरेबिन्जी,
के भयो नाङ्गेजी?
झरेबिन्जी खै?
अघि म पानी लिन जाने बेलामा त यतै हुनुहुन्थ्यो, कतै जानुभएको होला नि। बस्दै गर्नु न, म चिया लिएर आउँछु।
हेर हेर यो कुबिन्डेको अनुहार मणि हरा सर्प जस्तो लल्लाक लुलुक्क भएको छ। यस्तै तालो भने चाँडै माथि जान्छ जस्तो छ यो। होइन है कुबिन्डे, ढेँडो बादलको जस्तो अनुहार ल्याएर बसिरहेको छ जस्तो के भयो?
के भयो भन्नु, चारैतिरबाट हामीलाई दुःखले च्यापेको छ।
फुटिया कर्म लिएर जन्मेपछि च्याप्छ त दुःखले, कुन चाहिँ ठुलो कुरो भयो त?
मेरो लागि त ठुलो कुरो हो। खम्बेले साह्रै दुःख पायो। ऋण पर्दासम्म त ठिक थियो, तर घरै बेचेछ। यो गाउँको हुने खाने भनेकै तपाईँ हो, ऋण पाए हुन्थ्यो।
है, ऋण पाए हुन्थ्यो, हुन त हुन्थ्यो, तर तँलाई मैले के आधारमा ऋण दिने भन् त? अङ्ग बेचेर तिर्छस् भनौँ भने सेकेन्ड ह्यान्ड अङ्ग बोकेर हिँडिरहेछस्, कुन हिसाबले पत्याउँ म तँलाई? ल भन् त भन्।
एउटा छिमेकीले आपत पर्दा अर्को छिमेकीलाई मद्दत गर्ने हो नि, होइन र?
हुन त हो नि नाङ्गे, तर म भारत र चिन जस्तो छिमेकी पर्यो, हामी मिल्न सक्दैनौँ।
ऋण दिँदैमा मिल्नै पर्छ भन्ने पनि छैन। मलाई त आफ्नो घर बचाउनु छ।
पहिला त आफूले आफैलाई बचा। ए बासी भए त कुन मुख लिएर मसँग ऋण माग्न आइस्? के म तँलाई ऋण दिन्छु जस्तो लाग्यो?
छ भने देऊ न त। अप्ठ्यारो दुःखमा काम नलागेको छिमेकी कहिले काम लाग्छ? यस्तो बेलामा पनि नपग्लिने तिम्रो मन ढुङ्गाले नै बनेको छ कि क्या हो?
चुप लाग बासी भात, तँलाई तेरो नाङ्गेजीको त्यति नै माया लाग्यो भए मेरो अगाडि त मेरो माइती यस्तो उस्तो यति धनी उति धनी भन्थिस्। जा गएर माग्दे तेरो बाउसँग।
सत्ता पल्टाउने दिमाग भएको मान्छेले मेरो दुःख पल्टाउँछ कि भनेर मात्रै।
सक्दिनँ सक्दिनँ म तेरो दुःख पल्टाउन, बाटो लागे हुन्छ बासी भात।
नाङ्गेजी चिया।
चुप लाग बासी भात। खै यसले नाङ्गेजी चिया भनेर भन्दै रहेछ। ए दुध चिनी चियापत्ती चिया मसला त्यसै आउँछ, नाङ्गेजी चिया भन्नलाई बासी भात अहिले भित्र जा।
कुट्यो कि आइया
तिमीहरूले जेसुकै भन्न केटा हो, त्यो झगडे विष्णु एक नम्बरको स्वार्थी मान्छे हो। त्यस्ताको पछि लाएर तिमीहरूलाई त्यसले के दियो?
दिनुभयो
अनि के दियो?
आश्वासन।
बेमान आश्वासनले खान दिन्छ, लाउन दिन्छ। हेर, मैले तिमीहरूलाई खान दिन्छ, लाउन दिन्छ। ल, त्यो मुरे माछा जस्तो अनुहार परेको झगडे विष्णुको आतङ्क धेरै भयो। त्यस्ता शोषकको अन्त हुनुपर्छ। त्यसमा तिमीहरूले मलाई साथ दिनु पर्यो।
अब धान झारे त सातो झारेर बिहोस पारेर कुट्ने मान्छेको विरुद्धमा बसेर तपाईँलाई कसरी साथ दिनु भन्नु त बेमान सर?
जसरी तँलाई यो कुरा गर्न गाह्रो भयो नि, त्यसरी नै यो काम गर्न पनि गाह्रो छ। Don't worry, मसँग घच्चीको आइडिया छ।
आज त्यो झगडे बिने काकाले नराम्रोसँग पिट्नु भयो नि।
के तपाईँ भनेको? त्यो बेमानलाई त टँ भन् टँ।
कति न उसैले जन्महत्या गरेर मेरुदण्डको हड्डी भाँचिने गरी हिर्कायो नि त्यसले त।
यो जाडोमा चिसो हावा खुवाएको छ त्यसले मलाई।
त्यसको छोरी भइदिएको भए मेरो खुट्टाको पानी खुवाउँथ्यो त्यसलाई। त्यसको रिसबाट बच्न नसके भए खुट्टै भाँचिदिन्थ्यो, ख्वाइस खुट्टा पानी।
अब जे जस्तो भयो, हामी सबैको एजेन्डा एउटै हुनुपर्छ, त्यो हो झगडा बिस्नेसँग बदला लिने। यसको क्रान्ति तिमीहरूबाटै सुरु हुनुपर्छ। ल, यो तिमीहरूलाई एडभान्स। अब हामी अनुहारमा मास्क छोपेर जानुपर्छ।
त्यसपछि
त्यसपछि त्यसलाई बोरामा कोचेर त्यो चौतारा मुनिको खोल्सामा त्यसको प्रयोग नभएको दिमागमा मजाले हान्नुपर्छ।
Okay sir.
अझ ढोका त बन्द छ त, ढोका सोका लगाएर ती दिदीबहिनी कता गएछन् त? के मेरो मामालाई खोज्न हिँड्यो? हिँड्छ खोज्न। मेरो मामाको माया लाएर पछि लगायो र तिनीहरू सम्पत्तिको माया लाएर पछि लगायो नि। यहीँ रहेछन् त। त्यही पनि एकजना सोधौँ न, थाहा छ कि यिनीहरूलाई।
कति तानेको यसले, ल खा भन्छु।
तिमीहरू लेटै पो छ हो। सुन न, मेरो मामा त कतै पनि छैन यार। तिमीहरूले देख्यो? यहाँ आएको छ।
कि छैन?
कहाँ गयो त? देखि स्वयं तेरो अबुझपनले के भयो?
हे असटी, कति एउटै कुरा लोमे चमेरे टौकाइरहे हो यहाँ। अब जे भयो भयो, फर्गेट it, leave it. अब कसरी हुन्छ मेरो मामालाई खोजेर फकाएर शान्त बनाउनु पर्यो के?
राम जस्तो मान्छे रावण भएर गएको छ, कसरी शान्त हुन्छ?
मसँग एउटा तरिका छ।
तेरै नचाहिने तरिकाले हो आज यो सब भएको। फेरि अर्को तरिका दिएर गुण लाउने कष्ट नगर, बिन्ती छ।
हे असटी, कति टमाटरै बोल्या, टमाटरै जान्ने छ यहाँ। यो खानाकालको पनि के तरिका हो पहिला सुनाउ न। ओइ यो कन्टिन्यू।
दिदीले बेमानजीलाई कसम खुवाउनु पर्यो। यदि झगडे विष्णुसँग झगडा गर्दिनँ भन्नुभयो भने मात्र म तपाईँसँग बिहा गर्छु भनेर बेमानजीलाई तपाईँले फकाउनु पर्यो।
वाह, क्या गच्चीको आइडिया लायो यार यसले। यसको आइडिया अनुसार मेरो मामालाई प्रयोग गर्ने हो भने मेरो मामाले कन्फर्म त म भन्न सक्दैन, तर मान्ने चान्सेस चाहिँ धेरै छ असटी। त्यसपछि त के भन्नु, तपाईँ मेरो माइजू हुने कन्फर्म। आइएसएसपी इङ्ग्लिस मेरो।
फेरि कसम खुवाएर झगडा गर्न जानुभयो बेमानजी भने त म त मर्दिनँ नि।
ए भगवानका लीला, यहाँ मान्छेले म मर्छु भनेर विषको बोतल खान त नमर्या घटनाहरू छ। तँ जब कसम खाँदा मर्छ त यहाँ। अब बरु भन् त, तँ मेरो मामालाई माया गर्छस् कि गर्दैनस्?
माया नगर्ने भए यस्तो मरिहत्ते गर्थेँ त।
अनि त्यत्रो माया गर्ने रहेछस् त, आफूले माया गरे मान्छेको यति भतिजा पनि विश्वास छैन त तँलाई? I don't like it असटी। अहिलेको यो अवस्थामा तैँले मेरो मामालाई लगेर विषय खा भनेर दियो भने त खोप्लक्क खान्छ, जाबो कसम त के हो र?
हो दिदी, मैले नगर्नुपर्ने गल्ती गरिसकेँ। अब बेमानजीले बदला लिने चक्करमा अर्को गल्ती गर्नुभयो भने फेरि आपत पर्छ।
सोचौँला।
कस्तो सोचौँला हो असटी, जति सक्दो चाँडो सोचेर एज सुन एज पोसिबल तिमी मेरो माइजू हुनु पर्यो।
सन्ननी तिमीलाई हिर्काउला लौरीले ट्याक्क ट्याक्क ट्याक्क
ट्याप ट्याप गर्नु साथीहरू, ट्याप ट्याप गर्नु।
ट्याक्क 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 हो बासी भात, ट्याप ट्याप होइन क्या?
लाइभ बस्दा ट्याक्क ट्याक्क होइन क्या, ट्याप ट्याप नै हो। हामी जेन–जीहरूले तपाईँले सिकाउनु पर्छ।
पढ्न गुड्न छोडेर दिनभरि यसैमा झुन्डिएछौ, के पाउँछौ है बासी भात तिमीहरूले?
पढेर पनि अन्तिममा पैसा कमाउने नै हो। यसमा ट्याप ट्याप गरेर पैसा नै कमाउने हो।
गफ लाउनु पर्दैन बासी भात, पैसा कमाउन त्यति सजिलो भए मान्छेले यति दुःख किन गर्थे?
सबैले कहाँ पैसा कमाउँछ त? कला गला देखाउनलाई तरिका चाहिन्छ। त्यसपछि नेपालीहरूले पैसा फ्यालिहाल्छ नि।
साँच्चै हो र?
विश्वास नलागे यता आएर हेर्नु न। ल साथीहरू, मेरो अङ्कलले विश्वास लागेन रे, तपाईँहरूले गिफ्ट दिएर प्रमाणित गर्नुहोस् त। ल हेर्नु त हेर्नु, अहिलेको अहिले 6000 आइसक्यो।
हो त रहेछ त। ए नानी, के गर्नुपर्छ यसको लागि? आफ्नो त हेर्नु न, स्वर पनि बोरा च्याते जस्तो आवाज आउँछ, कलाको नाममा कराउन मात्रै आउँछ, कसैलाई दुःख देखाएर केही माग्नै सक्दिनँ, के गर्ने होला त?
पहिला टिकटक आइडी खोल्नुहोस्, त्यसपछि केही न केही भइहाल्छ नि। ट्याप ट्याप साथीहरू, tap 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 गर्नुहोस् है। ट्याप ट्याप गर्नु, ट्याप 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 गर्नुहोस्, tap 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 tap. Gift दिनुहोस् है, गिफ्ट दिनुहोस्। ल गिफ्ट आयो, गिफ्ट दिनुहोस् है।
के गर्नु त असटी, आज मरे भोलि दुई दिन, के गर्नु काल भेटाउनु, पक्लक्कै त्यसै मर्न पनि सक्दैन। यो पालि त तपाईँहरूलाई ठुलो दशा रहेछ है। अब यहाँ लेख्या कुरो टारेर टरेन।
के गर्नु त नानी, दशा भन्ने चिज बाजा बजाएर नआउँदो रहेछ। के थाहा यो हालतमा पुगिन्छ भन्ने। तैपनि केही छैन, शरीरमा ताकत रहन्छ, केही न केही गरेर त खाउँला नि।
के गर्नु भाउजू, केही सहयोग गरौँ न त भन्यो भने पनि इ हाम्रै हालत यस्तो छ, देखिहाल्नुभयो। हामीले त सान्त्वना बाहेक केही दिन सक्दैनौँ। हरेक शुभ प्रभात जिन्दगीको नयाँ सुरुवात हो भन्छन्, भोलि त पक्कै राम्रो हुन्छ।
हुन्छ रे असटी, हुन्छ मात्रै होइन, सोह्रै आना कन्फर्म 100% हुन्छ। ल भगवान्ले अहिले जति दुःख दिएको छ नि असटी, पछि यसको डबल टेबल चौबर पाँचबर खुसी दिन्छ, टेन्सन not.
तिमीहरूले भने जस्तै भइदिए त हुन्थ्यो नि। यो गाउँ, यो घर कसरी छाडेर जाने होला? अझ बुढोलाई त कति गाह्रो भएको छ, मलाई त उसैको मात्र चिन्ता छ।
गाउँमा सबैलाई गाह्रो साह्रो अप्ठ्यारो पर्दा खम्मे दाइले साथ दिनुहुन्थ्यो। बिचरा आज खम्मे दाइलाई पर्दा एक्लै हुनुभयो। के गर्नु, गाउँतिर सबैजनासँग मिलेर चन्दा उठाएर दिउँ न त भन्दा पनि सानोतिनो रकम होइन रहेछ भाउजू।
चुप लाग असटी, डाना डाना जोड्यो भने भकारी बन्छ, ठोप्पा ठोप्पा जोड्यो भने सागर बन्छ। गाउँको सबैजना मिलेर डाना डाना जोडेर दियो भने पुग्दैन। मसँग पो छैन, तँसँग त छ नि, दिएन खाना काल। भाउजू के गर्नु, यस्तो राम्रो छिमेकी म, यत्रो ठुलो मन भएको मान्छे, दयालु, हेर्दा पनि राम्रो मान्छेले यो गाउँलाई मलाई चुतुक्कै छोडेर जान सक्छ हजुरले।
यति धेरै माया गर्ने बहिनी, ठुलो मन भएको नन्दहरू त छन् नि, तर मन मात्र भएर नहुने रहेछ।
के हो नि त असटी, यसैलाई त भन्छन् नि मनमा भएको साथमा नभएको। छुयाउ छुयाउ।
बुढी, ए बुढी, ओ बुढी, अब हामी पनि मालामाल हुने भयो ल। अच्छा कुरै सुन्दिन त यो। ओए बुढी, मसँग मालामाल हुने आइडिया छ भने किन नसुने कि?
तिमीसँग मालामाल हुने आइडिया चाहिँ होइन, कङ्गाल हुने आइडिया चाहिँ छ होला।
हेर्न त्यहाँ करेलाको झोल ओकलिहाले मुखबाट। पहिला कुरा त सुन, यो त लगाउने सुन बाहेक अरूको कुरै सुन्दिन भए।
ल सुनाउ न त, सुनाउ।
अब हामी टिकटक लाइभमा बसेर पैसा कमाउनु पर्छ, बुझिस्? ओए बासी भात, किन हाँस्या त?
भ्यागुता जस्तो तिम्रो अनुहार, छेप्पारोको जस्तो बेहोरा भएको मान्छेलाई टिकटक लाइभमा कसले हेर्छ?
त बासी भात यही अनुहार र यही व्यवहार हेरेर मसँग पहिला आइस्, त जस्तै बुद्धि भ्रष्ट भए अरूले हेर्छन् होला नि।
जेसुकै गर है, मलाई केही मतलब छैन। खालि तिमीलाई नचाहिने नचाहिने मात्र दिमागमा आउँछ।
यस्तै श्रीमतीहरूले गर्दाखेरि हामी जस्तो मेहनती श्रीमान पछि परिरहेछौँ। हेर बासी भात, टिकटक लाइभमा बसेर पैसा कमाएर देखाउन सकिनछु भने मेरो नाम पनि झगडा बिस्ने होइन। बासी भात प्रयोग नगरे मात्रै हो, सत्ता पल्टाउने दिमाग छ मसँग।
यो मान्छेको जिन्दगीमा पनि के के आइलाग्ने लाग्ने है बुने। अब गाउँको अभिभावक जस्तो त्यो खम्मे दाइको घरमा हेर त के के आइपऱ्यो।
त्यही भने असटी, अब हामीले गरेर पनि केही हुने होइन, गर्न पनि केही सक्दैन। तर तिनीहरूको हालत देखेर छ नि मलाई चाहिँ यो मनमा लास्टै चिन्ता परेको छ भने। बिरामी शरीर, उपचार गर्दा लाग्यो त्यत्रो ऋण, त्यही पनि त्यो खाना काल खम्बेले हिम्मत चाहिँ हारेको छैन, आँट चाहिँ छ है त्यसमा है।
त्यही भने अब घरको जग भने पनि खम्मा भने पनि दाइ नै हुन्। अब दाइ नै डगमगाउनु भयो भने त बिचरा त्यो बागमती भाउजू र काकाको के हालत होला भन त।
त्यही भने असटी, यहाँ गाउँमा मान्छेलाई त्यत्रो टेन्सन चिन्ता परेको छ, त्यो मेरो मामा र त्यो खाना काल झरे बिस्ने चाहिँ जुटाउला जस्तो गर्दैमा ठिक छ। के भन्ने के भन्ने यहाँ
यस्तै रहेछ बुने, सुखमा सबैले साथ दिँदो रहेछन्, दुःखमा त केही गर्दा रहन्छ। अब हामीले पनि के नै गर्न सकेको छ र है। साँच्ची बेमान्छे कहाँ गयो होला नि बुने?
गयो होला नि त्यही झगडे बिस्नेसँग जोरी खोज्न।
आवेशमा आएर केही गर्छन् कि?
अब भविष्यको कुरा वर्तमानलाई के थाहा, हिँड्न चुप लाएर खुरुखुरु।
ल बातहरू, म त टिकटक लाइभमा आइसकेँ, सबैले मलाई माया गर्नु पर्यो। ट्याप ट्याप गर्नु, tap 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 tap. को को कहाँ कहाँबाट मुन्टिया हो, कहाँ कहाँबाट आएको हो लेखौँ त्यहाँ। ट्याप ट्याप गर्नु ल, ट्याप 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 गर्नु। खोइ सबै बासी भातहरू मुन्टिनु पर्यो नि त। ए बुढी यहाँ यहाँ हेर त कतिजनाले हेर्न आएछन् मलाई। हेर्नु।
मैले भने होइन, तिम्रो यो भ्यागुता जस्तो अनुहार हेर्न टिकटक लाइभमा कोही पनि आउँदैनन् भनेर। बरु यसो गर, दुःख देखाऊ, कसैले पैसा हालिदिइहाल्छन् कि।
ए बासी भात, यो झगडा बिस्नेलाई दुनियाँ सामु दुःख देखाउँदै हिँड्ने मान्छे भन्ठानिस् तैँले?
हे भगवान, तिमीले आफ्नो दुःख देखाउनु पर्छ र नाङ्गेजीको दुःख देखाए पनि भइहाल्यो नि।
हो त, अहिले आएर राम्रो कुरा गरिस् बुढी तैँले। मेरो यो सत्ता पल्टाउने दिमागले कहिले कहिले छक्का पनि पल्टाउँदैन भने। धन्न मेरो बुढी बाठी छे।
चल्नु पर्ने ठाउँमा कहाँ चल्छ र तिम्रो दिमाग? बिचरा नाङ्गेजीलाई सहयोग पनि गरे जस्तो हुन्छ है।
नाङ्गेलाई यहाँबाट आयो पैसा त अनुहार लेता लेता इस बासी भात, त्यसलाई त प्रयोग मात्रै गर्ने हो।
सहयोग गर्ने बेलामा प्रयोग गर्ने दिमाग नलगाऊ के बुढा। यस्तो चिसोमा तिमीलाई पुलिसले लगेर जेलमा जाक्लान् नि।
जाक्या जाकै हो पुलिसले। अब त्यो नाङ्गे खलप धेरै दिन यो गाउँमा बस्दैनन्। सुन मेरो कुरा, नाङ्गेलाई बोलाएर म त्यसको दुःख ओगल्न लगाउँछु, तँ चाहिँ लुकेर भिडियो खिच, त्यो भिडियोलाई भाइरल गराएर पैसा कमाउनु पर्छ, बुझिस्?
म चाहिँ गर्दिनँ है यस्तो नचाहिने काम, तिमी आफै गर।
ए बासी भात, यस्तो चिसोमा तातो भएर सुत्ने मन छ भने मैले भने मान बासी भात। ल tap tap tap, double tap double tap हान्नु, डबल ट्याप, डबल ट्याप गरौँ ल। अरू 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 पनि थपिँदा हुन्छ मान्छेलाई। Double tap double tap double tap. नाङ्गेजी नाङ्गेजी नाङ्गेजी
काका त हुनुहुन्न नि झडबिन दाइ,
कहाँ जानुभएछ नाङ्गेजी?
गाउँतिर डुल्नु जानुभयो होला।
गाउँको बसाइ अन्तिम अन्तिम हो, धितमरुन्जेल त गाउँ घुम्नै पऱ्यो नि खम्बे बाबु। अब पैसा दिउँ भने मसँग पनि पैसा छैन, छिमेकीको धर्म निभाउन सकिनँ है खम्बे बाबु मैले।
पर्दैन, मैले त गाउँ छोड्ने निर्णय गरिसकेँ।
यसो गरौँ न खम्बे बाबु, मेरो घरमा एउटा कोठा खाली छ, त्यहीँ बस्नु न बरु, भाडा म असाध्यै मिलाएर दिन्छु, चिन्ता गर्नु पर्दैन। तिमीहरू छिमेकी नै हो, त्यसमाथि यति राम्रो सम्बन्ध छ हाम्रो। म पनि एउटा छिमेकी भएको नाताले केही योगदान त गर्नु पऱ्यो नि होइन खम्बे बाबु?
तपाईँले हाम्रो लागि यति सोचिदिनु भएको नि धेरै हो झडबिन दाइ। तर वर्तमानमा भएको सबै सकिसक्यो, अब भविष्यको सुरुवात नयाँ ठाउँबाट गर्नु मन छ मलाई।
अब निर्णय नै गरिसकेका हो भने मैले के नै गर्न सक्छु र? ल खम्बे बाबु गएँ म।
झडबिन दाइ, काकासँग केही काम थियो कि?
खास काम त्यस्तो केही थिएन, अब गाउँ छोडेर जान्ला मान्छे, यसो के कुराहरू गरौँ भन्ठाने थिएँ, अब रहेनछ। हस् खम्बे बाबु।
ल यो तेरो लागि अनि यो तेरो लागि। अब बेमान बोरा ल्याइनस्।
हजुर ल कमान्डरजी, हजुर टेन्सन लिनै पर्दैन नि। ए बोरा ल्याएछ नि, यत्तिकै बोराले त चल्छ होला नि।
अलि ठुलो भए हुन्थ्यो, मान्छे ठुलो छ त्यो, केही छैन, यसले पनि काम चल्छ।
ए हजुरले टेन्सन लिनै पर्दैन, त्यसलाई खाँद खुद खाँदेर गुन्द्रुक खाँदेर खानुला क्या।
कमान्डर हेर्नु न, यस्तो जेलले खान्छु भन्छ।
ल ल ल, आज रातिसम्म यो काम सुरु गर्नुपर्छ।
कमान्डर, हाम्रो मिसनको नाम चाहिँ के राख्ने?
मिसन सिन्दुर भने जस्तै मिसन बदला।
यो मिसनको नारा बनाउँदा कसो होला कमान्डर?
मान्छे चुट्न जान लागेको हो, जनयुद्धमा जान लागेको हो र किन चाहियो नारा सारा?
त्यो दुर्योधन जस्तो झगडे बिस्नेलाई कुट्नु पर्नेछ। यो एउटा महाभारतै हो। नारा चाहिँ चाहिन्छ है।
एकछिन एकछिन मलाई सोच्न दे। हामी सबैको एउटै आश, झगडे बिस्नेको सत्यानाश।
बल्ल आयो नि छुट्टै प्रकारको जोस।
हामी सबैको एउटै आश, झगडे विष्णुको सत्यानाश।
के सोचे थे जीवनमा के के भयो आज। नाङ्गेजी आराम हुनुहुन्छ नि? बसु, चिया खाउँ, बसु बसु।
झगडे विष्णुको रूपबाट विष्णुको अवतार कहिले धारण गर्नुभयो? चियापत्ती पैँच नलिने मान्छेले चिया खान बस्नु भन्छ, पत्याउनै गाह्रो भयो।
हे तेरि नाङ्गेजी, यो संसारमा के पत्याउने के नपत्याउने, के हुने के नहुने, हेर्नुहोस् त। मलाई तपाईँको घरमा त्यत्रो वज्रपात पर्या सम्झेर मुटु भित्रदेखि नै गुवा गर्नु मन लागिरहेको छ। तर के गर्नु, विधिको विधान यस्तै हो। बसौँ चिया खाउँ, म तपाईँलाई मिठो चिया खान दिन्छु। ल ल बस नाङ्गेजी, हे फेरि बस बस, उल्टो पो भएछ। ल ल बस्नुहोस् बस्नुहोस् न बस्नुहोस्। हे फेरि इन्द्रकमल, दुध अलि धेरै हालेर पानी कम हालेर मिठो चिया नाङ्गेजीलाई र मलाई बनाउ त। अनि नाङ्गेजी सन्चै त हुनुहुन्छ नि? साह्रो गाह्रो त केही परेको छैन नि?
है, के गाह्रो भन्नु के साह्रो भन्नु, छोरोको किडनी बोकेर हिँडिरहेको छु। अब घर छोड्ने बेला पनि भइसक्यो।
जे जस्तो भए पनि नाङ्गेजी सबै कुरा बिर्सिदिनुपर्छ। अब छुट्टिने बेलामा हाँसी खुसी छुट्टिनुपर्छ।
मैले त्यस्तो केही कुरा सोचेको छैन। बरु तपाईँले पो अब झगडा गर्ने पार्टनर नहुने भयो, होइन र?
अब के नै गर्न सकिन्छ त नाङ्गेजी, तपाईँको र मेरो याद नै सँगालेर बसौँला। फेरि एकैचोटि भयो जे नहुनु पर्ने। यो दशा भन्ने चिज पनि कतिखेर आउँछ केही थाहै नहुँदो रहेछ भने।
जे नहुनु थियो त्यो भयो, अब सम्झेर के फाइदा? मेरो भतिज खम्बेले साह्रै दुःख पायो। मलाई किडनी दिए, हस्पिटल खर्चको लागि घर जग्गा जमिन सबै बेच्यो, उठी बास लाग्यो। मेरै कारणले खम्बे सडकमा पुगे। म अहिले भन्नै नसक्ने दुःखमा छु। तापनि तपाईँ पिर नगर्नुहोस्, म छु काका भन्छ। दैवले पनि एकैपटक हामीलाई ठुलो पिर दियो। यो मेरो पिरलाई पार लगाउने कोही छैन।
भयो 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 पुग्यो नाङ्गेजी, तपाईँको दुःखलाई पार लगाउने त आउँछ, छ हुन्छ, चिन्ता गर्नु पर्दैन।
मेरो भिडियो खिचेको, मेरो भिडियो खिचेको।
होइन इन्द्रकमल, मोबाइल हाले,
म मुद्दा हाल्छु, म मुद्दा हाल्छु साइबरमा। मेरो सेन्टिमेन्टसँग खेलेको मुद्दा हाल्छु। बन्द गर।
मोबाइल हाल्यो भने हाले। होइन नाङ्गेजी, होइन होइन होइन।
म अहिले साइबर क्राइम ब्युरोमा फोन गरेर सबै रिपोर्ट भन्नुहोस्।
ए मोबाइल ल्याएन, मोबाइल ल्या।
यहाँ सुन्नुहोस्, यो देशको कानुनमा कसैको इच्छा विपरीत फोटो भिडियो खिच्न पाइँदैन,
हेत्तेरी नाङ्गेजी, यो नगर्नुहोस्। हेर्नुहोस्, मबाट ठुलो भुल भयो नाङ्गेजी। हेर्नुहोस्, मैले यो सब तपाईँकै भलाइको लागि गरेको। यो तपाईँको भिडियो खिचेर टिकटकमा हालेपछि नेपाल देशबाट विदेशबाट टन्न पैसा आउँछ। त्यो पैसा आएपछि त तपाईँकै हो त्यो पैसा। अनि त्यो पैसा भएपछि त तपाईँले यो गाउँ छोडेर जानु पनि त पर्दैन नि।
पर्दैन। मलाई अरू कुरा केही थाहा छैन, यो भिडियो डिलिट गर। मलाई कसैको सहयोगमा आफ्नो स्वार्थ पुरा गर्नु छैन।
नाङ्गेजी निश्चिन्त हुनुहोस्, म डिलिट गरिदिन्छु। ल ल ल, डिलिट भयो। ल देख्नुभयो नि है, डिलिट भयो।
मेरो भावनासँग खेल्ने सडेलहरू।
तिमीलाई मैले पहिल्यै भनेको होइन यस्तो काम गर्नु हुँदैन भनेर। तिम्रो कारणले मेरो पनि बेइज्जत भयो। के सोच्नु भयो होला नाङ्गेजीले?
भित्र जा। बल्ल बल्ल पैसा झर्ला झर्ला जस्तो भएको थियो, यो मर्न नसकिनेको फोन आइदिएर।
ओ को हो? ए बुढा, ए बुढा, यहाँ आऊ त छिटो, चोर आए जस्तो छ। ए बुढा,
होइन के भन्छ यो?
ए
कहाँ आयो चोर? यो झगडा बिस्ने घरमा चोर्नी आँट कसले गर्यो? यो झगडा बिस्ने बाघ हो बाघ। यो बासी बाघ खै कहाँ छ?
कहाँ गएको त्यो हाम्रो कमान्डर?
यहीँ थियो त त्यो बेमान त, कहाँ गएछ त?
होइन, यो राति राति चिसोमा के को आकस्मिक बैठक हो?
हे असटी, आकस्मिक बैठक होइन कि यो इम्पोर्टेन्ट मिटिङ हो, इम्पोर्टेन्ट मिटिङ।
बेमानजी, तपाईँले दिदीलाई कति माया गर्नुहुन्छ?
अब म तिम्रो दिदीलाई यति माया गर्छु भनेर कसरी भन्न सक्छु? यो त भन्ने कुरा होइन, प्र्याक्टिकल गरेर देखाउने हो।
बेमानजी, कुरो नघुमाई भन्नुपर्दा आज तपाईँलाई एउटा कसम खुवाउनु छ।
का बेमान, यो भात खाने बेला के को कसम खुवाउनु लाग्यो नि?
चुप लाग असटी, जतिखेर पनि तिमीलाई खानाको मात्रै ध्यान हुन्छ। मान्छेले कस्तो सिरियस कुरा गर्न आँटेछ त्यो सुन न। ओइ भन।
बेमानजी, यदि तपाईँले मलाई साँच्चीकै माया गर्नुहुन्छ भने, त्यो झगडे बिस्नेसँग झगडा गर्नुहुन्न भने म तपाईँसँग बिहे गर्न तयार छु। तर तपाईँले मेरो टाउकोमा हात राखेर कसम खानुपर्छ।
का बेमान, तिमीले त मेरो मनकै कुरा भन्यो। म पनि यही कुरा भन्न चाहिरहेको थिएँ। आज बल्ल मेरो सपना पुरा भयो। ल, यस्ता चिना मसिना कुराहरूलाई मैले त्याग दिएँ। Deutu, I love love all of you.
Thank you बेमानजी।
You must welcome.
खम्बेको परिवारले मात्र घर छाडिरहेका थिएनन्, घरसँगै छाड्दै थिए छिमेकीको मनमा अमिलो दुःख। झगडे बिस्नेले गुमाउँदै थियो झगडा गर्ने साथी नाङ्गे। स्वयम्वर देउती बुनेले गुमाउँदै थिए प्यारी बागमती भाउजू। गाउँले सबैले गुमाउँदै थिए दुःखमा साथ दिने साथी खम्बेलाई। यो समाजको अन्त्येष्टिसँगै नयाँ ठाउँले पर्खिरहेको थियो खम्बेको परिवारलाई। नयाँ समाजसँगै पाउँदै थिए नयाँ घर, नयाँ छिमेकी, नयाँ अवस्था, सँगै बदलिँदै थियो खम्बेको व्यक्तित्व र कथा।
ल रोल
दाइ,
क्यामेरा रोलिङ एक्सन।
आफ्नो बिहेको बारेमा त एक सोचिन, दुई सोचिन, तिन सोचिन।
एकछिन रोल सर दाइ। ल बुढीतिर हेर्नु दाइ, बुढीतिर मलाई। Roll action.
आता हेर्न आता।
मैले तिमीलाई अघि
होइन राम्रोसँग। ल रोल एक्सन।
हेर्नु बेमान सर,